अगाडि बोल्नुहोस् भन्नु न, कल गरेर।
तपाईँले डायल गर्नुभएको नम्बर।
मैले आरएनको फोनबाट उहाँलाई कल गर्दैछु, भनिदिनुहोस् उहाँलाई। जो लाइभ हुनुहुन्छ उहाँलाई यता भनिदिनुहोस्, यता जोइन हुनुहोस् भनेर। मैले फलो पनि गरेको छु उहाँलाई, यता जोइन हुनुलाई भनिदिनुहोस् त एकचोटि। म अनि सम्झाउँछु उहाँलाई राम्रोसँग के हो कुरा, के भन्दै हुन्छ, के बोल्दै हुन्छ, यो कतिको झुट कतिको सत्य म यतै भन्छु उहाँलाई, उहाँकै अगाडि बसेर भन्छु। म यता कम्पिटिसन गर्न आएको होइन, जसमा यता आएको हजुरआमाको बारेमा जुन जे जे कुराहरू भन्दै हुन्छ उता एक पछि त त्यहाँबाट 1% पनि होइन ठिक भइदिएको म चुप लाएर बस्थेँ होला। हिजोको दिनमा मै होइन 100को 100 ठिक भयो भने म चुप लाएर बसेको थिएँ। हजुरआमाको बारेमा म चुप लाएर बस्थिनँ है। उहाँलाई भनिदिनुहोस् न यता आउनुहोस् भनेर। तेरो फोन दिँदा म कल गरेर भन्छु, नम्बर छैन,
टुमा टुमा।
फोन त उठाउने होइन। होइन, सत्यता हो भने त बोल्न सक्नु पऱ्यो नि त, जुन ठाउँ पनि कति चुप बस्नु।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले
दादा हजुरआमाको लागि यार खेदो हेर्नु त, हिजो मलाई मारेर पुगेन, अब हजुरआमाले मार्नु खोजेको।
त्यही त।
केही भयो भने
तपाईँले डायल गर्नुभएको
फोन उठाउन सक्नु पऱ्यो नि। लाइभमा बोलाइदिनुहोस् गाइज, म भन्छु मेरो अगाडि कुरा गर्नुहोस् भन्नु न, जे जे भन्नुहुन्छ त्यो मेरो अगाडि पनि भन्न मिल्छ नि त होइन र? सत्यता त आउँदैन अरे। हुन्छ ठिकै छ। जसमा यता हजुरआमाको त्यो कुराहरू नराम्रो नराम्रो कुराहरू सुनेर मात्र म यता आएको, जुन हजुरआमाको माथि दोष आउँदैछ त्यसमाथि म चुप लाएर बस्दिनँ होइन। जो मान्छेले मेरो लागि गरेको छ र जो मान्छे मेरो लागि छ त्यसको लागि त म चुप लाएर बस्दिनँ है। प्लिज उहाँलाई बोलाइदिनुहोस्, उहाँलाई बोलाइदिनुहोस् एकचोटि। म केही बोल्दिनँ उहाँलाई, बरु त्यही जे बोल्दै हुन्छ मेरै अगाडि बोल्नुहोस् भन्नु न। कल गरेर
तपाईँले डायल गर्नुभएको नम्बर।
मैले आरएनको फोनबाट उहाँलाई कल गर्दैछु, भनिदिनुहोस् उहाँलाई। होइन मेरो बारेमा त बोले बोले ठिकै छ, मेरो बारेमा जेसुकै भने दुनियाँले मलाई जेसुकै भने ठिक छ, म अप्नाउला, त्यसमा केही छैन, अप्नाएर बसेको छु, गरिरहेको छु। अब हजुरआमाको माथि यार त्यही कुरा सेम होइन, छोडिदिनु भयो त्यस्तो कुरा हुन्न होइन, त्यस्तो कुरा हुन्न।
तपाईँले डायल
मलाई थाहा छ मेरो लागि हजुरआमा भनेको को र मेरो लागि भनेको कति गर्नुभएको छ भन्ने कुराहरू।
कहाँ उठाउँछ नि लाइभमा बेसी कहाँ उठाउँछ त?
बोलाइदिनुहोस् न उहाँलाई यता। मुद्दा त हालिहाल्नुभयो, सरकारलाई मागेको भन्थे, सरकार म हो, मेरो नाम हो सरकार होइन, मेरो नाम हुन्छ अनि त्यसो भए त्यसमा अल्झेको नाम हुन्छ त्यसमा। उहाँलाई बोलाइदिनुहोस् यता लाइभमा, जस्तै त्यति हो। उहाँले जे भनिदिनुहुन्छ बरु त्यो मेरै अगाडि भनिदिनुहोस् होइन, मेरो अगाडि पनि बसेर भन्न सकिन्छ त्यही कुराहरू। जुन आरोपहरू हजुरआमालाई या माथि घरमा कसैलाई दिँदै हुन्छ उहाँले, त्यो आरोप त मेरो अगाडि पनि त बसेर उहाँले भन्न सक्नुहुन्छ नि त होइन। गलत हुनुहुन्न भने चाहिँ आउनु न त होइन, मसँग आएर बोल्नुहोस् न यता। दुनियाँको अगाडि आएर राम्रो हुने होइन कि, पहिला आफ्नो मान्छेहरूको अगाडि त राम्रो हुन सक्नु पऱ्यो। दुनियाँको अगाडि के छ र, यो दुनियाँले के दिन्छ भोलि पर्सि त चाहिने त यही हो। भनिदिनुहोस् उहाँलाई यता आइदिनुहोस् भनेर। म उहाँको पनि लाइभमा गएँ, उहाँलाई मैले मेसेज गरेँ, फोन उठेन, न मेरो मेसेजहरू हेर्नुभयो। तर जे मैले भोगेको थिएँ त्यो मेरो हजुरआमाले भोग्नु पऱ्यो भने चाहिँ भोलिको दिनमा, भोलिको खण्डमा जे मैले त्यो 6 महिना 4 महिना जति महिना मैले भोगेको थिएँ त्यो कुरा चाहिँ मेरो हजुरआमाले भोग्नु भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। त्यसपछि न मेरो आफ्नो जिन्दगी हेर्छु म त्यसपछि, न मेरो के हेर्छु, त्यही हो है। उहाँलाई भनिदिनु होला यदि आउन चाहनुहुन्छ भने यता आएर बोलिदिनुहोस्, जे बोल्दै हुन्छ म चुप लाएर सुन्छु। पहिला के के बोल्नुहुन्छ म चुप लाएर सुन्छु, सत्यता झुट होइन कतिको बोल्न सक्नुहुँदो रहेछ मेरो अगाडि बोल्नुहोस् न, कि त मलाई भेट्न आउनुहोस्, कल गरेको बेला कल उठाइदिनुहोस् होइन। त्यो काम बिगारिदिँदै भाग्दै, काम बिगारिदिँदै भाग्दै गर्ने त्यो के गरेको थियो? म त मेरो लागि बोल्न आएको होइन, मेरो हजुरआमाको लागि बोल्न आएको, किनकि मलाई थाहा छ मैले के भोगेर आएको छु उहाँको कारणले गर्दा।
र त्यही उहाँकै कारण गर्दा फेरि भोलिको दिनमा मेरो हजुरआमाले त्यो कुराहरू भोग्नु पऱ्यो भने चाहिँ राम्रोसँग थाहा हुन्छ। ठिकै छ, आउनुहुन्न भने चाहिँ मेरो के काम यता लाइभ आएर, म त्यही उहाँसँग बोल्नलाई मात्र आएको यता।